हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। अहिले चाहिँ भने लक्ष्मी चाहिँ आलु खन्नु अब जाने अरे बारीतिर, म चाहिँ यहाँ कपडाहरू धुनुपर्ने छ। लक्ष्मीले चाहिँ अब अस्ति रोपेको आलु आज गएर खन्दैछ, भिडियो हेर्दै गर्नुहोला। पुरै मौसम भने चाहिँ बादल लागिरहेछ ऱ्याममै, अलिअलि पानी पनि पर्दैछ, सिमसिम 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 पर्दैछ। अनि लक्ष्मीले चाहिँ पर डोका बनाउँदैछ, डोका फाटेको रहेछ, यो डोका चाहिँ लक्ष्मीले सिलाउँदैछ। डोका पनि सिलाइन्छ नि हामी त फेरि त्यस्तो खालको मान्छे हो के, डोको बुन्नु जानिँदैन, सिप्लिङ्गे मात्रै थराइन्छ, के गर्नु। मान्छे आज त आला उस्ने खानु अरे, खाजामा आला के के गर्नु है।
आलु पनि खान्न है वाक्कै भयो।
म चाहिँ साप्तीसँग बस्छु एकछिन, म लुगा धोएर आउँछु नि। बरबिना पिपलु के सुहाउँछ र, कलेजी काटेर दिएको ठाउँ, सैचिरा पार्यो नि घाउ, ब्याटीहरू बोक्छौ कि के गर्छौ।
ल को गरिदिनु कि
अनि होस् न त ल,
यहाँ छ मेरो डोको अनि जग चाहिँ। लगे थुने दुईवटा बरु भरे लड्छ।
चण्डी जस्तो हुन्छ। ल म गएर एकछिन आउँछु म, लुगा धोइराखेर।
अया मेरो कात पो खायो कोदालीले त। अब ड्युटीमा हिँडियो साथीहरू, घाँस काटियो अनि आलु खन्छु अहिले चाहिँ। के गर्नु, गाह्रो छ जिन्दगी। बारी यो चाहिँ मैले बिहान के लगाएको थिएँ। कस्तो खालको कोदाली हो यो। अहिले चाहिँ पानी पर्न सुरु गर्यो अनि म चाहिँ यहाँ रुखको फेदमा बसिरहेको छु। ओरा ल्याउनु भनेको बिर्सिगएको छु साथीहरू। कस्तो खालको पानी पर्छ एकैछिन एकैछिन छुट्ने।
पानी पर्यो। यहाँनिर चाहिँ मैले आलु यति खन्दै थिएँ, पानी पर्दैछ। म चाहिँ अहिले यहाँ बुनोकामा ओत्लाख्न झरेको, पानी परेर जाडो पो हुँदैछ फेरि, काम गर्दा मात्रै गर्मी हुने रहेछ हौ। ल आलु बोकेर हिँड्दैछु म चाहिँ। अब घर जाने, पानी परेको परेकै अरू एकछिन पानी पर्छ जस्तो, एकछिन बिसाउँछ, एकछिन त्यस्तै भएर अब जान्छु म चाहिँ घर। यति खने आलु चाहिँ। घर आइपुगेँ, पानी पऱ्यो फेरि नै।
पानी परेर लक्ष्मी चाहिँ आलु खानु गएको थियो। म चाहिँ कपडा धोएको। यति कति खन्यो, कति खन्यो हौ एक बोरा?
एक टुर्का हो,
के छ पनि छ।
दुईजना कति खान्छ, एकजना थाहा पनि छैन कि के हो। कहाँ छोडिदियो बच्चाको यसले फेरि।
थाहा
किन त्यसरी छोप्नु पऱ्यो कि तिमीलाई?
फुल कहीँ ओ अब चाहिँ आलु उसिनेको यहाँ खाजा। अब चाहिँ आलु खाजा पकाउँदैछु मैले चाहिँ। लक्ष्मी चाहिँ हात खुट्टा धुँदैछ, चट्टै पाकेपछि खाने हो। बाहिर चाहिँ अलिक पानी रहेको छ अघिभन्दा चाहिँ अहिले। बाहिर चाहिँ अहिले पानी रहेको छ। सप्तमी चाहिँ के हुँदैछ त्यहाँ ढोकामा बसेर फुलहरू यता फुल्दैछ भने सप्तमी यता रुँदैछ। के हो त्यसको? यता हेर्दा पाप्पा धुरुङ मामा धुरुङ भन्न। यहाँ आलु चाहिँ यति मात्रै छ, एक झाँकी चिल्दैछ। सप्तमी भागो, सप्तमी भागो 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 यस्तो कुरो लागेर।
छाड्छु किने बेलाबाट।
पानी आधा दिइहाल्नुपर्छ कि। ए माटो यहाँ हाल न, त्यहीँ राख न, यहाँ यहाँ बिचमा मजाले दामी बताउनु। दुई थरी, यसले तिन थरी, चार थरी, पाँच थरी।
कलरले
खाउन लु, अहिले खाउन भन्छु। ओइ अहिले खाउन हौ।
तातो चाहिँ कसले खान्छ त्यस्तो तातो खेलाएको। खोर्सानी।
पानी घोल्नुपर्छ है।
त्यस्तो लाउँछु, त्यस्तो छ अनि दाना खाने भयो भने। बच्चाहरूलाई महँगो खानु, महँगो खान्छु। किमा पानीपुरीको लागि पनि म त्यत्रो नुन खोरा हुन्छ हौ।
अमिलो।
नहाल्नु ल, म मनपर्दैन ल।
अलिकति त पाउँछ क्या त्यो अमिलो।
यहाँ राम्रो हुन्छ। चाउचाउ छैन?
सिद्धेको हुन्छु।
कति खान्छ तिमी? तिमीलाई यो आज खाजा स्पेसल खाजा ले ल खाजा। म चाहिँ कराईमै हान्नु पऱ्यो। खाजा तिम्रो ती।
त्यो राजुले बनाएको चटपटे मोमो कस्तो खालको।
मैले पानी गिलो बनाएको थिएँ, अब गिलो मन पर्दैन। कस्तो मेरो दामी। दामी भयो। खाजा खाइसकियो। आज चाहिँ खाजा नयाँ नयाँ तरिकाको बनाएर खाइयो, चटपटेको भुजा र आलुको एकदम मजाले बनाएर खाइयो भने। लेकतिर चाहिँ बादल अझै लागिरहेछ चट्टसँगले। यता मासतिर चाहिँ पुरै बादल लागिरहेछ भने उता खम्खा सुम्लिखातिर चाहिँ अलिअलि छ।